यो बालाजु नयाँ बस पार्क एरिया धेरै पछि पैदल हिँड्दैछु। सधैँ जसो मोटरसाइकलमा आउजाउ गरिरहने बानी। अहिले चाहिँ नेपाल टारसम्म जानुपर्ने काम थियो, अनि मोटरसाइकल नभएको। अब त्यहाँसम्म जानलाई फेरि पठाओहरू, टुटलहरू के चढ्नु, छोटो बाटो 10 मिनटमा हिँडेर पुगिन्छ भनेर पैदल यात्रा हिँडिरहँदाखेरिमा यो देखेको नयाँ बस पार्कसँगैको क्षेत्रमा यो प्लास्टिकको पाइपहरू, यो भूमिगत रूपमा सायद खानेपानी, डल्लो, बत्ती के के भूमिगत गर्नु छ र यो राखेको छ। दसैँमा भनेको 7 महिना अगाडि म नेपाल आउँदाखेरिमा पनि यो एरिया यस्तै खनेको, साइड साइडमा खनेको थियो। कहीँ पनि यो एकदमै पिच, चुस्त दुरुस्त भन्ने सडक देखेको थिइनँ मैले। यो नालीहरू यस्तै नै हुन्थ्यो पानी पर्दाखेरिमा। अनि 7 महिनाभन्दा पहिला, डेढ महिना, डेढ वर्ष अगाडि भनेको ल 2 वर्ष अगाडि आउँदाखेरिमा नि सेम यस्तै यस्तै गरी सडकको बिचबिचमा खनेको छ। त्यो पिच गरेको भागहरू त्यो बेलामा भर्खरै नयाँ पिच गरेको थियो त्यो 2 वर्ष अगाडि। अनि यस्तै नै गरिराखेको थियो। अनि किनार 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 किनारमा हिँडिरहँदाखेरिमा सबै यस्तै यस्तै नै देखेको थियो। अनि नाली र अब यस्तो मेन ठाउँमा, नयाँ बस पार्क जस्तो एरियाको मेन ठाउँमा नाली खोलेर राखेको छ, पुरै गन्ध आउने। हे भगवान्, देशको मुख्य त्यो नयाँ बस पार्कको अगाडि यस्तो त्यो नयाँ बस पार्कको यता गेट हो होइन। अनि हिँडिरहँदाखेरिमा नि त्यो पठाओ हो भन्दै सोध्नु हुँदो रहेछ। त्यो पठाओमा मोटरसाइकल चलाउने दाईहरूले सायद ग्राहक नपाएर हो हात हल्लाउँदै यो उसमा के अरे थाइल्यान्डमा जाँदाखेरिमा पताया साइडतिर अनि फिलिपिन्समा जाँदाखेरिमा पनि त्यो यस्तै त्यहाँको पनि यस्तै खालको यो टुकटुक भन्ने के भन्ने यस्तै यस्तै खालका सवारी साधनहरू चलाउनेहरू हुन्थ्यो। अनि रेन्टमा तिनीहरूले यस्तै गरी बोलाउँथे। सेम यस्तै गरी नै हाम्रो यो पठाओको ड्राइभरहरूले बोलाउँदो रहेछन् अहिले। अलिक पहिला आउँदा, 6 महिना अगाडिसम्म आउँदा चाहिँ त्यतिसम्म चाहिँ थिएन, चुप लाएर बस्थ्यो। नेपाली क्रिकेट टिमको जर्सी होला सायद यो, तर ओरिजिनल चाहिँ होइन, फेरि नेपालको झन्डा उठेको मात्र। बस पार्क एरियाको अगाडिको रेस्टुरेन्टहरू यस्तो छ। यो मोमो र चाउमिन, जहाँ गए पनि मोमो र चाउमिन नभएको रेस्टुरेन्ट छैन। मुख्य खानै त्यही, जहाँ गए नि खाजा, त्यो नभएको रेस्टुरेन्ट लगभग छँदै छैन। यो यहाँतिर चाहिँ यो ट्रेनिङका लागि हामीहरू भन्दै यो पेनहरू बेच्ने, यो नोटबुकहरू बेच्ने त्यसो नेपाली भर्खरका कलेज पढ्ने भाइ बहिनीहरू चाहिँ। यो मैले 10 वर्ष अगाडि पनि यस्तै देख्थेँ, भर्खरका नयाँ भाइ बहिनीहरू अहिले पनि त्यस्तै। अनि यस्तै खालका यस्तो कलेजको ड्रेसहरू टाइपको एकै खालको ड्रेस लगाउने र बेच्ने। हजुरले यति किनिदिनुहोस् न, हामी यो ट्रेनिङमा आएको स्याम्पल बेच्नका लागि हो, हामीले यति बेचेन भनेदेखि टार्गेट पुग्दैन, अनि हाम्रो जागिर पुग्नु हुँदैन, हामीले यति बेच्न सक्यो भने चाहिँ हाम्रो जागिर पक्का हुन्छ भन्ने अनि बेच्ने। अनि त्यसरी बेचेका मध्ये चाहिँ, बेच्नेहरूमध्ये चाहिँ 99% चाहिँ रियल हुँदैन फेरि। त्यो सबै जहिले नै तिनीहरूले वर्षौँसम्म त्यही भनेर बेचिरहन्छन्। त्यो चाहिँ एउटा शैली, स्टाइल, बेच्ने सामान कसरी बेच्ने बिकाउने भन्ने स्टाइल। यस्तो छ नयाँ बस पार्कको अगाडिपट्टिको भाग। हुन त यो चिनिया सरकारले बनाउने भनेको भनेर भत्काएको सडक हो, तर चिनले आफ्नो देशमा अब आज मात्रै पनि अन्तरिक्षको यो कुन साइडपट्टि त्यो अहिलेसम्म त्यो डिस्कभर नभएको साइडपट्टि अन्तरिक्षयान अवतरण गरेको भनेर आएको त छ। चिनको भनेको त्यस्तो दबदबा छ अन्तरिक्ष क्षेत्रमा समेत। उसले आफ्नो देशमा विकासको अद्भुत प्रगति गरेको छ। तर नेपालको विकासको हकमा जति पनि सहयोग गर्छु भनेको छ, चिन सरकारले नेपालमा गर्छु भनेको विकास यति ढिलो गर्छ कि वाहियात लाग्छ मलाई। चिन र भारत छिमेकी राष्ट्र, मित्र राष्ट्र भनौँ, अझ म त व्यक्तिगत रूपमा आफ्नो भनाइ, आफ्नो तर्फबाट हेर्ने हो भने त भारतलाई छिमेकी राष्ट्र र चिनलाई मित्र राष्ट्र भन्छु।
तर चिनले जति पनि नेपालमा अनुदानमा वा जसरी सडक बनाउँछु वा पुल बनाउँछु, भूकम्पको समयमा भत्किएका संरचना बनाउँछु भनेर जति गरेको छ, त्यो काम वर्षौँ, 7-8 वर्ष, 10 वर्ष हुँदासम्म नगरेको देख्दा चाहिँ चिनले नेपाललाई चाहिँ सिर्फ प्रयोगशालाभन्दा बनाएको छैन। यति वाहियात छ कि चिन सरकारले नेपालमा चाहिँ केही पनि गरेको छैन। त्यसको तुलनामा जापान सरकारले त जे जति गर्छु भनेको छ, तोकिएको समयमा नहोला, थोरै ढिलो होला, तर उसले गरेको काम 100% छ, 100% छ। म जापान बसेर आएको भएर वा जापान बसिराखेको भएर भनेको होइन। यो चाहिँ भक्तपुरको खण्ड, सूर्यविनायक कोटेश्वरको खण्ड होस् वा बर्दिवासतिरको सडकहरू होस् वा सुरुङ मार्ग होस्, होइन, जति पनि काम गरिराखेको छ जापान सरकारले यति राम्रो काम गरेको छ। तर यो चिन सरकार त यति घटिया काम गर्छ नेपालमा। सडक विस्तारको काम उसले गर्छु वा गर्नुपर्छ भनेको मान्छे अहिलेसम्म गरेको छैन। उसले खालि एउटै मात्र बहाना बनाउँछ, नेपालले आफ्नो तर्फबाट गर्नुपर्ने सडक किनारको क्लियरेन्स लगायतको कामहरू थियो, त्यो नगरेको भएर ढिलो भनेर खालि त्यति भनेर पन्छिन्छ। यदि नभएदेखि यो प्रोजेक्ट चाहिँ म फेज आउट गर्छु, म गर्दिनँ, यो प्रोजेक्ट हटाउँछु भनेर हटाइदियो भइहाल्यो। त्यसो भए त्यो पनि नभन्ने, ओगटेर बसिराख्ने अनि काम पनि नगर्ने र यति अलपत्र बनाएर चाहिँ यस्तो गरेको छ कि हामी साथै छैन। यो सडक छेउछाउ यो जो हामी देखिराखेको छौँ अहिले यो भिडियोमा अहिले भर्खरको, अब यो चाहिँ के भन्ने, सडक किनारमा विशेष गरी युवतीहरू वा महिलाहरू यो मोलमोलाई गरेर मान्छेहरू के भन्छ यौन कारोबार गर्ने महिलाहरू पनि यता दुईवटा देखिराख्नु भएको छ, हेर्दा राम्रो राम्रो छ, तिनीहरू पनि त्यही हो। अनि यो टोलाइरहेका केटाहरू छन्, यो चाहिँ सबै त्यही बार्गेनिङ गर्न आएकाहरू, भन्दा नमजा हुन्छ छ नै यस्तो। यो मात्र होइन, यो नयाँ बस पार्क एरिया भयो, अनि पुरानो बस पार्क एरिया, अहिलेको रत्न पार्क एरिया, अनि यो एरियातिर गयो भने लगभग सबै ठाउँमा त्यस्तै खालका केटीहरू भेटिन्छ। त्यो दुईवटा केटीहरू आइराखेका छन्, त्यो तिनीहरू सेम त्यही हो। यो भाइले लिएर हिँडेको के हो त्यो चाहिँ थाहा छैन, तर यिनीहरू सब त्यही हो, एउटै त्यही काम गर्ने। त्यो पर छाता ओढेर बसिरहेका दुईजना लेडिजहरू छन्, महिलाहरू, तिनीहरू सबै यो यौन क्रियाकलापमै संलग्न वा भनौँ बिहा व्यापार गर्ने खालका महिलाहरू त्यहाँ छाता ओढेर बसिराखेका छन्। अनि यहाँ मबाट उभ्या देखेर चाहिँ यतापट्टि ढल्काएर छातालाई आफ्नो अनुहार छेकियोस् भनेर त्यसो गरिराखेको देखिन्छ। यस्तो छ देशको हालत। यो एरियातिर आउने मान्छेहरू सबैले थाहा छ यो अघोषित एउटा रेड लाइट एरिया जस्तै खालको हो भनेर। यो दिनको समयमा अझ चाहिँ साँझको समयमा यस्तो क्रियाकलाप गर्नेहरू खुल्लम खुल्ला भइरहेको छ। अब म चाहिँ यो माछा पोखरी एरिया पुगेँ, यो बस पार्कबाट थोरै यो गुणस्तरपट्टिको भित्री भाग छिरेँ, किनभने त्यता कम धुलो पनि हुन्छ अनि भित्री बाटो हुँदै जानलाई सहज हुन्छ भनेर म चाहिँ यतातिर छिरेँ। यस्तै छ नेपालको हालत। यो एरिया अलिक पहिला यस्तो जस्तो थियो, अहिले पनि त्यस्तै रहेछ। यो सडक पेटीलाई चाहिँ थोरै भित्रपट्टि छिराएर बनाएको छ भनेको सडक पेलेर बनाएका थिए, अहिले मापदण्डले कडाइ गरेछ क्या र सायद, अनि अलि उतापट्टि सारेर बनाएको छ। सबै सकेसम्म पेल्ने हो, सडक पेल्ने गर्ने हो। यो एरिया पनि सबै पेलेको थियो, पछि यो भत्काएर माथि सारेको हामी यिनीहरूले सबै पेलेको हामी पनि भनेको कहीँ पनि हामी यस्तो उस्तो भनेर जे जतिले गफ हान्यो भने पाएसम्म सरकारी जग्गा, क्षेत्र, जमिन, सार्वजनिक सम्पत्ति हडप्नेहरू नै हुन्। हेर्दा मात्र साधु, कसले कहाँ कति पाएको र च्यापेको छ भन्ने मात्र उदाहरण हो। यो बाटोहरू चाहिँ अब कहिले भन्नु, अब जहिले आए पनि यत्तिकै छ, यो यत्तिकै यो कच्ची छ अनि खल्डाखुल्टी नै हुन्छ, थोरै एरिया पिच हुन्छ, त्यो बिचबिचमा के भन्छ त्यो च्यातिएको कपडा टालेको टाइपले थोरै एरिया पिच हुन्छ, बाँकी फेरि खाली हुन्छ। त्यो गरेर सधैँ यत्तिका यत्तिकै भएको। नेपालमा फोहोर उठाउने शैली त यही नै हो। ट्रक लिएर गयो अनि ट्रकमा चारधारी चिली हालेर अनि राखेर अब यो कहाँसम्म कति हाल्ने, यो यत्तिकै हो। यो हाल्ने यत्तिकै यस्तै गरी चुली बनाएर अनि फोहोर सङ्कलनको तरिका। अब गाडी पर्याप्त नभएको भनेदेखि, कर्मचारी नभएको भनेदेखि, समय नभएको भनेदेखि कुनै पनि गाडीमा ठिक्क माथिल्लो भागसम्म हाल्ने, त्यसपछि चाहिँ नहाल्ने भन्ने छैन। कतिसम्म चुच्चो बनाएर माथिसम्म अड्याउन सकिन्छ त्यति हाल्ने हो। त्यो धुरी लगाएर भन्छ नि, त्यस्तो छ। त्यो यो नर्मल हिँडिरहँदाखेरिमा काठमाडौँको बालाजुनाई बस पार्क एरिया क्षेत्रको कस्तो छ त अवस्था भनेर त्यत्तिकै एज नर्मल एउटा भ्लग टाइपको भिडियो बनाएको हो। यति नै। यो भिडियो खिचेको टाइम चाहिँ 2081 साल यो जेठको आज 20 तारिक हो कि जस्तो लाग्छ मलाई, 20 हुनुपर्छ। अङ्ग्रेजी डेट अनुसार चाहिँ 2024 जुनको आज 2 तारिक, यही आइतबार होला, सन्डे। ओके, यही भिडियो खिचेँ। अनि भित्री एरियाको सडकहरू अब खासै जहाँ गए पनि यस्तै खाल्टाखुल्टी हुन्, यस्तै पानी जमिरहेका, किनारमा पसलहरू, अझ खानेकुराका पसलहरू यस्तै ठाउँमा, अनि खुल्ला खानेकुराहरू पनि खुल्ला रूपमा बाहिर राखेको हुन्छ। ऊ त्यो अन्डा त्यो फ्राई गरेर है, के गरेर सुकुटी त्यहाँ राखेर, हे भगवान्, त्यो सुकुटीमा कति धुलो बसेको होला, कसरी खाने होला? अनि त्यो खाएर अनि मान्छे कतिसम्म कति हुन्छ अहिले पनि। अनि बिरामी रोग ल्याएर मान्छेलाई धेरै लाग्ने, मर्ने, अनि गरिबले नै खान्छन् त्यस्ता सडक किनारका कुनै कुनैहरूसँग राम्रा रेस्टुरेन्टमा गएर खानु पैसा हुँदैन। अनि यस्तो खाए पछाडि बिरामी फेरि धेरै उनीहरू नै हुन्छ। अनि कहिले अनि उँभो लाग्नेबाट कहिले हुन्न। अब यो सडक सफाइ यत्तिकै अनि भने भत्काइरहन्छ। अनि थप्यो भने अब यो निकालेको छ नि होइन, यहाँ माथि अर्को बढाएको लाग्छ, अनि फेरि पिच गर्छ, अनि एक वर्ष डेढ वर्ष हुन्छ, अनि फेरि यस्तै गरी भत्काउँछ, अनि फेरि यस्तै गरी पुर्न थाल्छ। यो पैसा राज्य ढुकुटीको पैसा कसरी सिध्याउने भन्ने बाहेक अरू केही पनि छैन। यो विदेशबाट सरकारले वर्षेनी यति खर्ब ऋण थपियो, यो वर्ष अर्को खर्ब यति भनेर सडक सुधार आयोजना अन्तर्गत सडक स्तरोन्नतिका लागि अनि विद्युत प्रसारण लाइन अपग्रेड गर्नका लागि के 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 भन्यो, अनेक गर्यो, अनि त्यस्तै गरी पैसा खायो। अब यो बिजुलीको तार कहाँतिर जोडिएको छ, ऊ त्यो च्यार गरेर बलिरहेको, पिलपिल पिलपिल बलिरहेको, त्यो कतिखेर त्यो लाइन सर्ट भएर ठुलो पड्किएर बल्ने हो थाहा छैन। अब यो टोलका मान्छेहरूलाई अब विपदमा उनीहरू बस्दै छैन, अनि विपद भए पछाडि गुहार मागेर के हरि शरणम। यस्तै छ हजुर नेपालको ताल। अहिलेलाई चाहिँ यो भिडियो यहीँ अन्त गरेँ। Thank you जो जसले हेर्नुहुनेछ है त। Thank you.